झ्वाक तन्नेर यहाँ रहेछ के शानसित बसेको छ, अरुणलाई खेदा छ रङ्गी बिरङ्गी। वाइ तेरो दैवले खाने, तेरो दैवले खाने त। जसको छैन भेडीगोठा उही पुगेको ढोरा भन्नु नि त। हेर्नु त यहाँ दुईटा साँडे एकै ठाउँमा लड्ला नै नि फेरि। डेन्जर छ यो साँडे, 50,000 पर्ने साँडे यही हो साथीहरू। हेर्नु त, ए मुतेको देख्ने हुन्न। हेलो हजुर नमस्ते, म हुँ सुस्मिता घर्ती मगर। हजुरलाई हार्दिक स्वागत छ मेरो नयाँ भिडियोमा, मेरो सुस्मी भिलेज गर्ल युट्युब च्यानलमा। के छ साथीहरू, आशा छ सबैजना एकदमै सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै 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 सन्चै आरामै छु साथीहरू। यतिखेर म माथितिर आएर बसेको छु, गाउँतिर जान आँटेको साथीहरू। आज त मलाई कस्तो अत्यार लाग्यो जस्तो न, उराठिलो दिन जस्तो न, कस्तो कस्तो भएको। फेरि मौसम पनि बिहानैदेखि त्यस्तै गरो क्या, घाम पनि लागेन। त्यहाँ धेरै बादल लिएर उराठिलो हुन्छ नि, त्यो बेसरी उराठ लाग्दो हुन्छ नि, त्यस्तै भएको क्या। त्यहाँदेखि मलाई अत्यार लाग्यो जस्तै भएको। फेरि अब कति एक हप्ता जति, फेरि एक हप्ता होइन, 3-4 दिन 4-5 दिन जति फेरि दिदीसँग बस्यो नि त। तलदेखि माथिसम्म सबै दिदीहरूसँग बस्ने, आई आफन्तसँग भेट हुने। उतातिर म रोममातिर गएको, अनि त्यसपछिबाट फर्केको भिडियोहरू त हजुरहरूलाई सबैलाई थाहा छ के होइन। त्यसले गर्दाखेरि अनि त्यस्तै त्यस्तैमा आई आफन्तीको बिचमा बस्ने बानी परेको त मलाई त आज त कस्तो कस्तो भयो। त्यहाँबाट फेरि खानासाना खाएर गाउँतिर जान्छु त नि भनेर हिँडेको। गाउँतिर फेरि अब माथि इष्टमित्रसित पनि भेट हुन छ, त्यसले गर्दाखेरि म गाउँतिर हिँड्दैछु। यस्तो छ स्थिति। फेरि अब यतातिर तलमाथि गर्ने बाटोमा जम्मै जङ्गल पोल्टिआएको रे। एकजना मान्छे आयो भने पनि डराउनु पर्ने स्थिति छ। त्यस्तो त दुर्घटना त अहिलेसम्म, त्यस्तो नराम्रो घटना त अहिलेसम्म घटेको छैन, भए पनि जङ्गलको बिचमा है, जङ्गल भनेर के जङ्गल भन्नु, पहिला पहिला गाउँठाउँै अब हो के यो, पहिला पहिलाको गाउँै हो। तर बसाइसराइले गर्दाखेरि पुरै रित्तै भए, मान्छे तलमाथि गर्ने बाटोहरू त पुरै जङ्गलले ढाकेछ। हो त्यसले गर्दाखेरि पनि एक्लै हिँड्न कस्तो डर लाग्ने क्या। उकालो मुख जान्छु त भन्ने साथीहरू, उकालो मुख जान पनि चुनौतीपूर्ण छ, एकदमै गाह्रो छ। उकालो मुख हिँड्न पनि गाह्रै हुन्छ। भए पनि फेरि घर बसिराख्नुभन्दा जानु पऱ्यो। हजुरआमाहरूसँग भेट्न भएको पनि धेरै भयो कि, भयो होला लगभग एक महिनै भयो कि। के छ स्थिति? फेरि लगत्तै चितवनतिर जाँदै हुनुहुन्छ हजुरआमाहरू, माइजूहरू सबै सपरिवार चितवनतिर बसाइसराई गर्दै हुनुहुन्छ। अनि त्यसपछिबाट त अत्यार लाउँदा जाने ठाउँ पनि हरायो, भेट्न पनि हरायो। त्यही भएर हुँदा हुँदै यहीँ हुँदै भेटघाट भइराख्नु पऱ्यो, छिटो छिटो भेट भइराख्नु पऱ्यो भन्ने हिसाबले पनि हिँडेँ किमको साथीहरू म। या ल आउनुहोस्, गफ गर्दै गर्दै जङ्गलै जङ्गलको बाटो गफ गर्दै गर्दै रमाइला कुराकानीहरू, रमाइला कथाहरू कुरा गर्दै गर्दै जाउँ उकालोतिर है त। त्यहाँ पर ठ्याक्कै गुराँस फुले रहेछ। अब वसन्त ऋतुको आगमनसँगै गुराँसहरू फुल्ने, रनवन एकदमै रातै हुने, न्याउली चरी कराउने, त्यसै दुलै सिँगारी रेझै सिँगारिने क्या वन। त्यस्तो बेला आएको यतिखेर वसन्त ऋतुमा कति राम्रो गुराँस फुल्छ क्या साथीहरू। यसपालि फेरि अलि बेला पानी पर्दैन क्या, बेला पानी परिदिए भए गुराँसहरू यति बेलासम्म, यो फागुन सकिने बेलासम्म वनतिर पुरै झलमल हुने। अनि चुत्रो भन्ने हुन्छ क्या हाम्रोतिर त, के भन्नुहुन्छ हजुरहरूकोतिर, चौतारी भन्नुहुन्छ कि के भन्नुहुन्छ? ठाउँ अनुसार, हेलो हेलो, ठाउँ अनुसार नाम पनि फरक फरक हुँदो रहेछ क्या त चुत्रोको। त चुत्रो पनि फुल्ने, गुराँस फुल्ने, ओ त्यसै रनबन रातै हुने बेला हो के अरे। बेला पानी नपर्दाखेरि कोही बुट्टा गुराँस फुलेछ, कोही बुट्टा भर्खरै कोपिला लाउँदैछ। अलि अस्तिको पानीले जे होस् यसो परान त फेरि खान बरा फेर्न त बोट बिरुवाले। त्यहाँबाट चुत्रो जातिबिति फल्ने बेला हो के अरे, फुल्ने बेला क्या साथीहरू। माने चुत्रो भन्ने हुन्छ हाम्रोतिर फेरि, त्यो फल्छ कालै कालै फल्छ। अनि त्यसको फेरि औषधि हुन्छ भन्ने पनि हैछन्, रक्सी पनि पार्छन् हाम्रोतिर त एकदमै धेरै मात्रामा, चारै दिशा फल्छ नि त त्यो चुत्रो। त्यो चुत्रो उहाँ माथितिर देखेँ भने मैले हजुरहरूलाई देखाउने छु।
अनि यतातिर नि हुन्छ क्या त्यस्तो जात्रै, हाम्रो माइततिर जस्तो बाक्लो त हुन्न, अलिअलि पाइन्छ। त्यो अहिले देखिएछ भने म हजुरहरूलाई देखाउने छु। यतातिर लेबासको घाँस त्यत्तिकै छ बरा, कसको हो काट्न नि पाएनन् मान्छेहरू भए पो। गाईबस्तु पहिला जस्तो गोठाभरि गाईबस्तु, गाउँघरभरि मान्छे हुने भए पो दाउरा घाँसको हाना लुछी हुन्छ होइन साथीहरू। यति एक मुठी घाँसमा बैठक र कचहरी हुन्छ, गाउँभरि मान्छे छैनन्, दाउरा घाँस जतासुकै त्यस्तै छ क्या। यतातिर फेरि सिगान पनि आउँछ क्या, उकालो हिँड्ने बेला त धौ भयो भने त सिगान पनि आउने क्या साथीहरू, चुइने। आया भाइ यस्ता पर्सेला त्यत्तिकै छन् नि साथीहरू। यो पर्सेलाको हुड्डा त अलिअलि लागेको होइन हामीले त 12-13 वर्षमा त पर्सेलाको हुड्डा लाएर गोठ गोठभरि पर्सेला भराएर राख्थ्यौँ कि रे हाम्रा पाला, त्यस्तो थियो। त्यही भएर पनि काम गरेको सङ्घर्ष गरेको भएर पनि हामी अलि बलियो छौँ क्या, हामी जतिको जेनेरेसनको मान्छे। अहिलेको त पुरै बर्बाद छ स्थिति, त्यस्तै छ। हुन त आफूलाई परि आएमा गरेर खालान् के अरे भनेर मन बुझाउनु परेको छ। हाम्रो बालबच्चालाई नि उही पढाइ लेखाइ होमवर्क गर्दा गर्दै एक सेकेन्ड फुर्सद छैन, चिया पकाएर खाने टाइम पनि छैन तिनीहरूमा। सिक्ने, पकाउन सिक्ने, व्यवहारिक सिक्ने, कुरा सिक्ने भन्ने कुरा त परै जाओस् साथीहरू। होमवर्क गर्दैमा ठिकै छ। अहिलेको शिक्षा नीति नै त्यस्तै छ। बिहान जुरुक्क उठेदेखि बेलुका नसुत्ने बेलासम्म बिचरा होमवर्क गरेर नि भ्याउनन्। अनि व्यवहारिक सिकाइ, खाना पकाउने, चिया पकाउने, नास्ता पकाउने, यसो उसो कामहरू सिक्ने भन्ने त कुरै छैन क्या साथीहरू। त्यो कुरामा चिन्ता लाग्छ। त्यहाँदेखि फेरि यसो मनले सोच्छु आफूलाई परे त गर्लान् के अरे, आफूलाई परे गर्छन्, हामीले चिन्ता मात्रै गरेर क्यार्ने हो र भन्ने जस्तो नि लाग्छ। नेपालको शिक्षा नीति त्यस्तै हो, साथीभाइ टर्चरै छ क्या केटाकेटीलाई, साँच्चै भन्ने हो भने त मलाई त्यस्तै लाग्छ। व्यवहारिक सिकाइ केही छैन, पढे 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 एउटा केही छैन। जति पढे पनि जागिर पाइने होइन, आखिर जाने हो विदेशै होला। त्यो पढाइको बिहानदेखि बेलुकासम्म पढेको केही कामै छैन। त्यस्तो छ अव्यवहारिक शिक्षा नीति छ। शिक्षा नीतिको बारेमा के बोलाउँ नि साथीहरू, त्यस्तै छ। अनि आफूले गरेको कामहरू सङ्घर्षहरूको कुरा गर्दाखेरि त कथा जस्तो लाग्छ हाम्रो केटाकेटीलाई। ए यहाँनिर त अलैँची पनि छ्याङ्ग बनाइदिएछन्, बिच बिच घाँस काटेर। अलैँची छ रोपिहानको यो जङ्गलमा फेरि जम्मै उत्तिसै उत्तिस छ। यहाँ यता माथि आइपुग्दाखेरि चोके बाटो भन्ने छ साथीहरू होइन। यो चोके बाटो आइसकेपछि फेरि ठ्याक्क धारो रहेको छ। यहाँ आएर फेरि उकालो हिँड्दाखेरि बेसरी तिर्खा लाग्छ। यहाँ आइपुग्दाखेरि टक्क लाएर धाराको पानी खोलो, साह्रै चौरास यसरी सिमी भूमि देवी देउता वन देउता जम्मै प्रकृतिलाई पुजेर त्यहाँदेखि ठ्याक्क लाएर यसरी पानी खानुको मजै बेग्लै हुन्छ साथीहरू। चिसो पानी, स्रोतको पानी, ठ्याक्कै मूलबाट आएको चिसो पानी, लेखा पानी। यसरी पानी खानुको मजै बेग्लै साथीहरू। यसमा छ भिटामिन छ, मिनरल छ, क्याल्सियम छ, सबै यही पानीमा छ। किन भन्दा यो स्रोतबाट डाइरेक्ट आएको पानी हो। बजार बोतलमा मिनरल वाटरमा किन जस्तो कहाँ हो त नि यो त होइन अरे गाजा। ठ्याक्कै यतातिर फेरि ठ्याक्कै यतातिर धारा छ, धाराको आडमा फेरि यो ठाँटी छ। ठाँटी बनाउनु भएको यो सानो सानो छाप्रो असाध्यै राम्रो टिन हालेर उकालो ओह्रालो गर्दाखेरि झरी गर्ला, बादल गर्ला होइन, चट्याङ पर्ला, झटा गर्ला, हो त्यो बेला आएर ठ्याक्क बस्नुहुन्छ भनेर यहाँ चौपारो छ अगाडिपट्टि पछाडिपट्टि यस्तो राम्रो ठाँटी बनाइदिनु भएको छ। अब उकालो ओह्रालो गर्ने मान्छे छैनन् र पो गाउँ रित्तै भएछ र पो होइन, नत्र ठाँटी त छ क्या साथीहरू। अब जाम उकालोतिर, यहाँबाट फेरि यो चोके बाटो भन्ने बाटो फेरि यता दायाँतिरबाट लागिसकेपछि हाम्रो मामाकोतिर जाने बाटो आउँछ के अरे। यहाँबाट त्यार्सै त्यार्सै जाने उकालो जात्रै छैन। अब त जाने पनि कस कहाँ भए, अब मामाहरू बैसा कहाँ सरिहाल्नुहुन्छ चितवनतिर। त्यस्तै छ बाध्यता, गाउँमा मान्छे छैनन्, एक्लै बसेर पनि भएन। अब हाम्रो साथीहरूलाई बस्नु हामीलाई अत्यार लाउँछ, यहीँ बसिराख्नु भनेर पनि भएन। त्यस्तै छ स्थिति, दुःख लाग्दो त्यस्तै छ परै साथीहरू। यो हो फेरि साथीहरू पिउसा पनि यति बेलै यति लाउने सिजन भएन र पिउसा लाग्छ बेसरी। यसलाई भन्छ प्याउली, प्याउली फुल।
सधैँ पुरै काल्नाभरि भित्तैभरि प्यालै भएर फुलेछ। प्याउली पलाइछ नरौ न निर्माया सुख कलाई छ भन्ने एउटा गीत थियो कि रे। प्याउली पलाइछ हो कि स्याउली पलाइछ हो कुन त। अब ठ्याक्कै वसन्त ऋतु पनि जान्छ, अनि त्यसपछिबाट बर्खा, त्यसपछिबाट ग्रीष्म ऋतु सुरु हुन्छ। त्यसपछिबाट यहाँ न्युरोको त पुरै साथीहरू धुनचक्रैसित पलाउँछ यो जङ्गलमा न्युरो। तलै त्यो घुसमुलीबाट सुरु भएको न्युरो उहीँ माथि नैसम्म सधैँ पलाउनेको न्युरो। फेरि अब न्युरो टिप्ने सिजन पनि आउँदैछ लगत्तै। पुरै न्युरोका बुट्टा छन् यहाँ भित्रभित्र सबै साथीहरू। कहाँ कहाँ पलाउँछ, कुन कुना पलाउँछ, चप्पा चप्पा थाहा छ मलाई फेरि हेर्नुहोस्। अब न्युरो पनि टिपौँला अब न्युरोको सिजनमा है साथीहरू। सानो हुँदा काखैमा चेपायौ, बुढेसकालमा खै तिमीले के पायौ, काफल पाक्यो भन्छ चरीले। सानो हुँदा काखैमा चेपायौ, बुढेसकालमा खै तिमीले के पायौ, काफल पाक्यो भन्छे चरीले। अब काफल पाक्यो भन्ने बेला पनि भइसक्यो। हाम्रो आमालाई डेडिकेट गर जस्तै लाग्छ कि यो गीत फेरि। हाम्रो आमा एक्लै छन् नि त, फेरि बुढी फेरि तल आएर हट्याएर सबै छोरासँग बस्ने, हट्याएर बस्ने भन्दा पनि नमान्ने के रे। त्यही भएर सानो हुँदा काखैमा चाहिँ पायो, बुढेसकालमा खै तिमीले के पायौ भन्ने गीत छ। त्यहाँबाट फेरि जाम भन्दाखेरि नमान्ने, उहीँ एक्लै बस्ने, फेरि ओल्तिर पोल्तिर छरछिमेकी काहीँ कान्छा बा, अब काइँला बा त बित्नुभयो, काइली आमाहरू कान्छी आमाहरू कान्छा बाहरू हुनुहुन्छ, इष्टमित्र हुनुहुन्छ। यहाँनिर बुढी त यहीँ खुसी भएको छन्, लग्ने होइन तिमीहरूले ओह्रालो झार्ने त कुरै नगर, हो बस्छन् यहीँ खुसी छन् भन्छन्। अब त्यस्तो भनिसकेपछि जात्रै कर लाउनु पनि सकिएको छैन क्या हाम्रो आमालाई पनि। यहीँबाट त्यो गीत सम्झिँदाखेरि त्यो कुरा पनि सम्झेँ क्या मैले। बुढाबुढीलाई हुन त जहाँ खुसी हुन्छन् त्यही बस्न दिने हो, त्यही अलिक बिसन्तो हुने, दुख बिमार हुँदाखेरि फेरि हामीलाई केही हुने हो कि, दुख बिमार हुँदाखेरि केही भइहाल्ने हो कि भन्ने हामीलाई बिसन्तोको, नत्र त हाम्रो आमा खुसी त त्यही उहीँ खुसी छन् क्या, त्यही झुपडी घरमा, त्यही सानो घरमा। त्यत्रो घर छ हाम्रो, देखिराख्नु भएको छ किन अस्तिको भिडियोमा पनि देख्नु भयो हाम्रो माइत कत्रो छ, त्यत्रो घरमा पनि आफ्नो भावना बच्चालाई हो जन्माउने हुर्काउने बाँदर हेर्नु त, ओइ यस्तो छ क्या एक्लै हिँड्ने जस्तो वातावरण नि कहाँ र साथीहरू, त्यसै सरेछ नि त बसाइ, ढुङ्गा टिपेर हिँड्नुपर्छ भाइ। खालास नि फेरि कसरी आँखा फेरि उहाँ केरो खानु गएको होला माथि गाउँमा। अनि यो बाँदरले डिस्ट्र्याक्ट गरिदिएको मेरो कुरा। त्यत्र आफ्नो भावना जन्म छोराछोरीलाई जन्माउने हुर्काउने बढाउने पढाउने गरे आफ्नो दक्षता अनुसार क्षमता अनुसार होइन। हो कति पेसा खोजेर पाले होलान्, कति के गरेर पाले होलान्, अहिले बुढेसकाललाई एक्ला एक्लै त्यस्तै त होइछ करे। यहीँबाट सबैको त्यस्तै छ अहिले स्थिति। हेर्नुहोस् गाउँघरको, कसलाई गाली गर्ने कसलाई के भन्ने हो होइन। गफ गर्दा गर्दै तेर्सो बाटो पनि कटिसक्यो। अब मामा घर लगत्तै आइपुगिन्छ साथीहरू हामी। आऊ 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 सेतु, के देखिस् र? बाँदर आखन क्या यहाँ तल सेतो एउटो उहाँ ओह्रालो झरे मेरो सातो लैदियो भाइ। या मामा घर आइपुगेको साथीहरू। यतातिर फेरि यहीँबाटै हेर्नु न, यो पुरै के भन्छ र सिप्चानामा जम्मै लाइलाएर त्यसै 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 फलेर उहाँ तरकारीको अभाव नहुने बेला जम्मै यो लाइलाएर बेला पानी नपरेर क्या साथीहरू। यस्तो भयो भाइ, हरिबिजोग भएछ। म यतातिर फेरि लसुन लगाएको छ क्या मेरो, लसुन बा केटीहरूको त मोटा मोटा अर्को खाले लसुन रहेछ कि हो, अर्कै भएको छ, मेरो त अर्कै भएको छ है लसुन त। त्यतिर लगाएको हो के रे लसुन, धेरै बाक्लो भएछ कि भाइ, हेर्नु त अस्ति नै लाउन आइथेँ नि त्यही लसुन हो यो। बुट्टा मात्रै ठुल्ठुला भएछन्, कस्तो न कस्तो भएछ आँठे यो लसुन त धेरै बाक्लो भएर के हो भन्छु, उखलेर लैजानुपर्छ कि यो। बाक्लो बाक्लो भएको त के काम, फल लाउनु होइन। जुन जुन बाक्लो पऱ्यो नि त्यहाँनिर उ भएछ का। ए उखलिए पो त। काखैमा चेपायो कालमा खै तिमीले के पायौ, काफल पाक्यो भन्छे चरीले। केटीहरूले खन्दिएछन् र यस्तो राम्रो भयो गाँठे यिनीहरूको लसुन। मेरो त बुट्टा मात्र ठुलो भएछ त साथीहरू, के भएको हो यस्तो गाँठे। या यति झिके साथीहरू, एक मुठी, धेरै त झिकिन। हैया बोक्रा पनि फाले साथीहरू, ट्याङ्ग बनायो लसुन। आ ढाकियो ढाकियो, यहाँ क्यामेरा आइसक्यो, ढाकियो, छिटो छोपाऊ। वा के देखा अहिले त त्यस्तो। नमस्ते नमस्ते, के छ त खबर कान्छे?
ठिक छ।
कसले फोन गर मलाई भन्छु। श्रीराम खत्रीले नमस्ते गरेको खै ठुलो मम्मीलाई? हाँ ल पहिला नमस्ते गर।
नमस्ते गर छोरा।
उफ्रिँदै आएको को अझ ललिपप देखेर।
ल नमस्ते नमस्ते खै नमस्ते खै त उता फकेर नमस्ते।
ए माइजूलाई नमस्ते नि गरिन कि माइजू नमस्ते?
हो माइले
हाम्रै हेर त स्वर र दिमाग त। ला सानोलाई पनि खै अर्की खै ठुलेलाई पनि लैदे ला, सानोलाई ठुलेलाई पनि लैदे का ललिपप ला। मुढा बस्का भन्नुहुन्छ हजुरआमा, सन्चै हुनुहुन्छ हजुरआमा?
म त सन्चै।
ए हो त नि, म नि सन्चै छु।
सन्चै छौ?
त्यहाँ त खाना खाएर बस्नुभएको?
खाना खाएर बसेको हो, कहाँबाट आएको त अहिले यसरी।
लौ लौ नु पानी,
पानी त मलाई यहीँ आएको छ यो।
मिनरल वाटर खानुहुन्छ हजुरआमाले, अरू खानुहुन्न होइन हजुरआमा? ए अँ त नि, धेरै दिन भयो भेट नभएको हजुरआमालाई सन्चो छ कि के छ, अतेर लाएर आएको के?
क्या मलाई सन्चै छ क्या अलिअलि।
अँ त नि, अब छोडेर जाने भइहाल्नु भयो के अरे चितवनतिर, अब अतेर लाउँदा कहाँ जाने हो म त?
जानेलाई जान देऊ, म यहाँ बाटैमा रोकेर काम छैन भने जानी जान्छन् कि हामी बस्ने हो।
हजुर त झन् जानु नि होला के अरे, चितवनमा घर बनाएछन्, मलाई अतेर लाउने होला, मलाई अतेर लाउँदा कहाँ जाने हो म अब?
जान्न कहाँ जान्न, म त जान्न,
के को नजानु हुँदो र, जानुहुन्छ।
है बस्ने हो।
जानुहुन्छ हजुरआमा, मलाई त सोख लाख यस्तो गरेर बसेको छु।
जान्न कहाँ अहिले जान्न, केटाकेटी पढाउनु जानु पऱ्यो होइन, अपुर्किनु जानु पऱ्यो त।
अँ अँ लौ त नि, त्यसो त खानासाना खाएर बस्नुभयो?
खाना खाएर बस्छु तैँले खाना नि,
अँ मैले पनि खाना खाएर आएको हजुरआमा।
नखाए भए खाने गरौँ क्या।
होइन खाएर आएको।
ठुले आउका तेल लाउन अब।
उफ्राउँदै हिँड्यो छ जिजु आमा चाहिँ फङ्गाल्न आउँछ अझ।
नमस्ते नि गर न।
अँ
नमस्ते तेरो नमस्ते।
नमाथि गर।
नमस्ते खै हो
हिलो ला हेर त मिठाईको के हो र?
ल आऊ यता आऊ, लप लप यहाँ यहाँ यहाँ। ए कान्छालाई त गोरस पनि भएन केही पनि भएन, निस्तै आँटो खायो हो। बिहानभरि बाँदर लखटेर त्यहाँबाट आएर आँटो खायो हो, निस्तै आँटो। भोक मिठो कि भोजन मिठो भन्छन् के अरे, भोकै मिठो भयो नि कान्छा तँलाई। हो हेर्नु त यस्तो छ यो लपलपे, बिहानभरि बाँदर लखटेर उहाँ तलतिर मेरो बाँदरले कस्तो सातो लैदियो त्यो कान्छा भर्खर। ए ल ल तँलाई यस्तो गरेर माया गर्दैनन् कसैले नि, माया गर्दैनन्। ल बस ल, ल थप्पकिनी बस। अब भयो भयो, अब जा पानी लिएर आ त, जा पानी खाम जा, मलाई तिर्खा लाग्यो, जा पानी लिएर आ जा, मलाई तिर्खा लाग्यो, जा पानी लिएर आ जा। पानी ल्याउनु गएकोस् हँ? ले ल यहाँ दुधु खुवाउ नानीलाई, यसलाई त कति भोक लाग्यो होला भर्खर।
ल ल ल,
ओको। ल।
यो अगा खाएर माइजू पाठाले त दुधै खान्नै त।
खै के हो हिजो खाएको कि रात खाँदै बिहान पनि त्यस्तै हो, अहिले त्यस्तै हो।
खै त यत्रो दुध लगाइदिँदा नि बेला नि खान्नै त हो।
अघि बिहान खाएको थिएन।
दुधै नखाने पाठा आएछ भाइ यो त। किन हो त नि दुधै नखाने फेरि?
अगाएर आइछ र कि के हो के हो?
बिहान खुवाउनु भएको
बिहान खुवाएको का खुवाउनु त बल्ल बल्ल
यत्रो दुध आँखा आमाको हेर्नु त, यहाँ दुध गान्नेर कस्तो भयो भाइ। बल्ल खायो है। यस्तो दुधै नखाने पाठा नि उनी छन्। दुई तिनवटा भए यहाँ दुध नपुगेर कस्तो हुन्थ्यो नि केटी। यत्रा छन् हेर्नु त, त्यो बोको, यो खसी, यो पाठी, यो बोको कति धेरै त छन् भाइ। मामा कहाँ दिङ्गा माछा त हो। ल ल खुवाउ खुवाउ नानीलाई खुवाउ है। साथीहरू हामी त हेर्नु त सबै जलजार नै हजुरआमा पनि आउनुभयो पछि पछि सबै। फेरि यहाँ मामा काँडा यहाँ भेरीगोठ हेर्न जानु लाग्यौँ का। भेरीगोठ आयो नि त यतातिर फेरि कति भयो भन्दाखेरि लगभग मस्तै थुप्रै टाइम भयो भाइ भेरीगोठ यतातिर आएको। अनि हामी त्यो भेरीगोठ हेर्न जाऊँ। भेरीगोठमा फेरि थोरै मोरै भेडा हुन्न फेरि साथीहरू, कति धेरै भेडा त हुन्छ। भेडा बाख्रा साँड। यो कान्छा मामाको घर, विष्णुको घर है। भेरीगोठ हेर्न जानु लागेको। अनि हिँड्यौँ क्या हामी सबै। कराएको सुन्नुभयो उहाँ पर गैरा राखेछन् क्या, गैरा राखेछन्। कस्तो भन्दाखेरि यिनीहरूले ल्याएको थुप्रै भयो। उता काँक्राखोरतिर बाटो घुमाएर अनि यो पुरै यो माथि घुम्टे बना लगाएर त्यहाँदेखि फेरि यता इदी गाउँमा झारेको पनि थुप्रै भयो। एक महिना जति भयो होला भाइ। यहीँ पो अड्डे खान त नि भेडा बाख्रा त। छिटो आउनु हजुरआमा, तिमी घर जाऊ, लपलपे कान्छा घर जाऊ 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 जाऊ। यहाँ त भोटे कुकुरले कस्तो के गर्छ भन्ने थाहा होला करे। ल जाऊ घर जाऊ।
हामी भेडीगोठ हेर्न जानु।
गाउँभरि रित्तै भयो,
गाउँ रित्तै भयो, जङ्गल पल्टो भेडीगोठ ल्याएछन्, घुमेर आछन्।
जङ्गल पल्ट्यो, छ्याङ्ग बनाउन भेरीगोठ ल्याएका त्यही हेर्न जानु लाग्यो नि हजुरआमा हामी।
जाम हेरेर हामी
ल जाऊँ, आउनु लोट्नु होला फेरि।
बिस्तारै हिँड्नु, बाटा हेरेर हुँ गरेर हेरौँ गरेर।
ल लाएको कस्तो ए भुके खानु भयो भोटे कुकुरहरू कति धेरै त छन् अरे भाइ साथीहरू। ल आउनुहोस् त जाऊँ।
एउटा साँड किनेर आउँछस् कि
हजुर साँड, हजुर
एउटा साँड यता फर्के सिंह फर्केको किन्नु।
साँड। ल आउनु त, सिङ फर्केको हजुर आऊ घुमेको
बाबै गाली गर्दै आएको तिनले।
हो र, किन आछौ भनेर? हँ किन हो र?
मलाई त
खलबलिए के हो भाइ, गाली गर्छन् के हो? यतापट्टि पुरै भेडाको त जम्मै उन झिकिसकेको छु त। हेर्नु त साथीहरू, साँडे हेर्नुहोस्, यी साँड भनेको यो हो। यसलाई पर्छ फेरि 50-60 हजार। मेरो बा रातै अबिर लगाइदिएको रहेछ नि साँड। हजुर
जसो छैन भेडीगोठ उही पुगेको ढोरा।
जसको छैन भेडीगोठ उही पुगेको ढोरा। ल हेर्नुहोस्, यी भेडीगोठमा यस्ता साँडे हुन्छन् साथीहरू। यस्ता छन्, बाख्रा छन्,
बा कति लामो सिङ हो यसको त।
कालो त्यहाँ रहेछ। है बरै यता र उता अलि फिजारेर बसेर रहेछन्, गोल परेर रहेछन् के। ए बा टनल भएको ठाउँमा त यो पाटा त पुरै चिल्ले बनाइदिएछ नि।
यी जति जति
यो बोको हो केटीहरू, हान्ला फेरि।
यो पनि हो।
ए हेर्नु, यी पुरै मलै मल बनाइदिएछ नि यो पाटामा त। हेर्नुहोस् त, बडा भोटे कुकुर हेर्नु त, भोटे कुकुरको छाउरा। आऊ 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 आऊ, यता आऊ, यता यता।
तिनटा परे रहेछ नि।
आऊ हेर त हेर त हेर त हेर त हेर त, के गरेर बसेछौ र? अच्छा खुसी भएको क्या हामीलाई देखेर, मान्छेलाई देखेर। ल हेर ल हेर ल हेर, यो आइजको साँडे त ऐ नकराई भयो, तँलाई कसैले केही गरेको छैन, नकराई। ओहो हेर्नु त यहाँ यदि गाउँको पुरै कुरो जति यही बाख्राको उनले बोकेको थियो होला होइन? उन त काम लाउँछ कि लाउन्न अब?
उन लाउँछ अरे क्या, त्यही भएर त थैलो ल्याउनु।
ए लाउनु त लाउँछ, तर यो कुरो छुट्याउनु त गाह्रै हुन्छ।
नकराउ नकराउ, यसलाई खानेकुरा ल्याइदिनु पर्ने हो।
कुरो होइन।
टोक्छ है यसलाई त, नजिक गएपछि त टोकिहाल्छ। हेर्नु त, हेर्नु त,
यसले अरू के ऊ त
हो र
माइगालाई
लगभग सबैको उन निकालिसक्नु भयो त्यसो भए त।
छन् अझै थोरै, अब धेरै छैन, मसिना बाली छन्।
ए हेर त त्यो,
हुनुहुन्छ।
तिमी त्यहीँ बस का। ल ल, अब बर्खामा त सबै उन निकाल्न पर्यो है। त्यही त नि, फेरि पुरै पानी बोक्छ। तर यसपालिको उन भने अलिक गाह्रै हुने भयो के लाउनु होइन?
यो कुरोले भेटाएका नभए हप्तामा राम्रो हुने हो अहिलेको।
अँ त्यही त नि,
यो ठ्याक्कै कुरो पऱ्यो क्या अहिले, यहाँ मुनतिर कुरोमा छ्याप्पै पऱ्यो।
त्यही त नि। ए होइन, कुरो त यो गाउँैभरि थियो है त, तिनी कुरो नि त बुटले होला नि के यिनले त।
मसिना कुरो त झर्छ क्या,
ए त्यो मसिनो सिन्के कुरो झर्छ।
यो छोटा झर्दैन।
ए हो त नि। कसले हो के आहार त्यता? हँ अलाई मार्छ नि तँलाई फेरि यहाँ। ए त्यस्तरी
टाउको बनाउनु म हुन्छ।
होइन, यदि गाउँले त थुप्रै दिन थामो त यत्रा कति छन् भेडा बाख्रा?
थोरै काँक्रा खोर्नी चढ्यो, थोरै दिन काँक्रा खोर्नी बसेको
हजुर काँक्राखोर बस्नुभयो हप्ता दुई बस्नुभयो कि हो?
लगभग एक महिनै भनौँ,
ए अँ त नि, कति छन् नि भेडा बाख्रा?
500 होला
500। ए यदि गाउँले थामेकै हो, गाउँभरि मान्छे छैनन् के रे, रजाइ गरे भेडा बाख्राले।
थामेको। भेडाको रजाइ भयो अहिले। धुरी पनि चर्ने हो,
अँ त्यही त नि। अँ अहिले मास
अहिले साल यसो सबैले बार बन्धन गरे।
अहिले मास त झन् खाली नै हुन्छ गाउँ।
खाली नै हुनुभयो।
अँ त्यही त नि।
गाउँै छोडेर गएछ नि त काँक्राखोर र इदी गाउँ त खतम,
अँ छैनन् क्या मान्छे छैनन् भाइ। ओ यतातिर गुड छोडेर जाने चरी गइहाल्यो के रे, गुडले है कुरेर बस्यो छ। घरहरू खाली गरेर यस्तरी छन्।
खाली गरेको छ।
अँ पुरै बर्बाद छ गाउँको स्थिति त।
ऐ खाए
ढेँडो ओह्रालेर खाइसक्नु भयो?
सेलाकै खान्छन् कि तातो खान्दैन नि, त्यही भएर।
ए यो फेरि हजुरहरूलाई हो कि भेडालाई हो त यो ढेँडो?
भेडालाई उसलाई हरिका कुकुरलाई
ए अँ त्यही त नि। हजुरहरूले त खाना खाइसक्नु भयो। यत्रो फाँडो ओह्रालिदिनु भयो रहेछ बाख्रालाई। खै कहाँ, खै कहाँ
उहाँका घटराम घटराम गर्दै लडेका भयो त छाडे लड्नु।
हो र? हेर्नु त, ओहो यो साँडे त हेर्नु त खतरा डेन्जर झन् कालो। तरुनीको पछि लारहेछ कि हाम्रो वास्ता किन गरौँ सीमा दैवले। लगभग यतातिर यो के भन्छ यदि गाउँमा यो भेडीगोठ आएको 400-500 भेडीगोठ रहेछन्। उता सबभन्दा पहिला उता काँक्राखोरतिरबाट पसेका, काँक्राखोरमा बसे लगभग एक महिना जति बसेर साथीहरू। अनि यता यदि गाउँतिर आएको लगभग एक महिना हुन थालिसक्यो। घाँस अझै मेटिए छैन, गाउँघर पुरै खाली छन्, घर पनि खाली छन्, गाउँ पनि खाली छन्। अनि पुरै कुरोले बुझेर केही थिएन करे यो गाउँमा। त्यहाँबाट आएर पुरै भेडा बाख्राले तिनी कालपातीदेखि ल्याएर तिनी बुझिएका काँडापात ल्याएरदेखि ल्याएर तिनी कुँडो जम्मै खाएर बटुलेर छ्याङ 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 त्यसै त्यसै छ्याङ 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 बनाइदिएछन् भाइ। यहाँ यदि गाउँमा एक महिना अझै थाम्छ होला, हप्ता दुई चाहिँ अझै थाम्छ होला, घाँस अझै छ। यस्तो पो छ स्थिति त भाइ गाउँमा त भेडीगोठ पसेर। ए हेर्नु त यहाँ दुईवटा साँडेको लडाइँ पर्ला जस्तो छ, नयाँ र पुरानोको। औ नगरे नगरे टोक्छ, नडुगर कहाँ दौडिन हुन्न नि कुकुरले भुक्दाखेरि।
दौडेन। त्यसको सिङ हेर्नु न कति
फेरि उताको मेरो पछि पछि नआइजा, कुकुरले टोक्छ, उहाँ बसाउ जाऊ तिमीहरू। ए यहाँ देख्न सक्नुहुन्छ अर्को साँडे फेरि, हेर्नु त सानो साँडे र ठुलो साँडे यहाँ बसेछ। यी कालो साँडे र अर्को टोक के अरे हान्न त हान्दैनन्, हेर्नु त यहाँ। ए अर्को कालो यहाँ रहेछ। ए यो त यो रहेछ निकै जङ्गी, भुकेको भुके गर्ने।
हामीलाई त के थाहा।
यो पनि गाली गर्दो रहेछ।
गाली नगर है, गाली नगर है,
क्या त्यो बुढा यस्तो खालको हुन त होइन है।
पुच्छर हल्लाउँछ यसले। यता हेर तैँले किन कराएको त, किन गाली गरेको, किन गाली गरेको? अब
अहिले हेर अब एक दुई बजे त यहाँ त सिलिङ सिलिङ गर्छ।
कता लानुहुन्छ? यता उकालो ओह्रालो खोलै खोल लानुहुन्छ?
यो त गोर्खा
खोइ आज कता लाने हो, हुरी लाने
घाँस सकियो।
ए अँ, वहीँ तल छारासम्म छ कि यो छारासम्म जाने बाटो कस्तो?
अब धेरै
ए एउटा साँढलाई कति पर्छ दाइ?
त अब तपाईँको छन् एउटा सबभन्दा बुढो छ भन्छन् 45 50, हजुर 40,
अँ 45-50 त पर्छ है। कति वर्षको छ नि त्यो सबभन्दा बुढो?
बुढो चाहिँ 5 भयो। गएर अब यसो बिछ्याउने बिछ्याउने बनाउने होला नि।
यो हो।
ल्याउन आउँछ नि यो उन।
हजुर अब आज यो कालो चाहिँ आज लिन आउँछ।
लौ न यस्तो खानु चाहिँ खानुहुन्न।
अस्ति तपाईँको यहाँकै हयमा ठुलै उमा उहाँ हामीले उखली उहाँ राखेको छौँ।
ए हो त। लौ हजुरआमा भेडीगोठ हेर्नुभयो?
म गोबी थिएँ त।
हेरेँ।
जसको छैन भेडीगोठ उही पुगेको ढोरा भन्नु नि त त।
हेर्न आउँदाखेरि हाम्रो छैन कि हेर्न आउनु पर्ने।
अँ हजुर हिँडेको त कति भयो भन्नुभयो र 15-16 वर्ष भयो भन्नुभयो होइन भेडीगोठमा?
त धेरै भयो न, म हिँडेको त लगभग अब 13 वर्ष त बिताइयो अब।
13 वर्षबाट हिँड्नुभएको हो त नि।
हजुर अहिले अब 45 वर्ष पुग्यो।
हो त नि, यही भेडीगोठमा हुनुहुन्छ?
केही नि गर्दैनन् का।
हजुर
यही भेडीगोठमा हुनुहुन्छ?
यस्तै यस्तै अब
त्यही त नि, एउटै अब साँढलाई पर्दो रहेछ 40-45 50 हजार।
50,000 ठुलालाई 50 पऱ्यो,
भेडालाई कति पर्यो नि दाइ?
यति 12 15 16 17सम्म राम्रो ठुलो छ भने।
ए हो त नि। ए अस्ति बोको काटेर खाएछन् कि ओह्रालोकोले हो?
खै म थिएन, घरतिर गएको थिएँ म।
ए हो त नि, त्यही त नि। स्कुलमा हो? ए त्यही त नि।
अस्तिमा के के नाम ल्याएर बोलाउनु भएको
मुनि मुनिया मुनिया।
घाम भएको छ तिमीहरूलाई? सीमा खाने कालेलाई पैसा आएको छैन र कि कुना लुकेर बसेको छ? यो त सानो है के हो? हेरे है बडा सानो नानी है तिम्रो नि। ल ल ल खुवाउ खुवाउ दुधु खुवाउ। ल्याएर डङ नपरा है। यिनको आमा छोरी यहाँ सुतेको रहेछ। ए यिनको पनि सानो नानी है यहाँ सुतेको रहेछ। अँ सानो नानी सुताएर बसेछ नि यहाँ। अँ यिनको फेरि यस्तो बक्खुले परेको नानी रहेछ ठुलै। कुरो हेर त तिम्रो त बरै जिउभरि कुरो टाँसिया छ है केटी। ल्याएर कतिखेर जाने तिम्रो चरण क्षेत्रमा? हे घाम तापेर बस्ने हो र जाने होला नि, पाउरो काटेर बसेछन्। ओहो यिनी पाउरो काटेर बसेका। हेर्नुहोस् त साथीहरू, यहाँ तल उसमा त बाख्रा मात्रै धेरै रहेछन्। ए बाख्रा मात्रै धेरै रहेछन् यतातिर। ए एउटा झ्वाक तन्नेरी यहाँ रहेछ क्या, सानसित बसेको छ यी देख्न सक्नुहुन्छ। झ्वाक तन्नेरी बोको तेरीमा आडा तरुण राखेर बसेछस् हँ कता तँलाई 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 तँलाई। ए बुकीका घाँस खाएका, बुकीमा चरण क्षेत्र बनाएर बुकीको घाँस खाएका भेडा बाख्रा हेर्नु साथीहरू। ओहो नि, ए भरे 400-500 भनेको त यस्तो छ। ए यसले फेरि तरुनीलाई खेदा छ हेर्नुहोस् त साथीहरू, तरुनीलाई खेदा छ रङ्गी बिरङ्गी। वाइ तरुनीलाई खेदा हेर्नु त। ए तेरो दैवले खाने, तेरो दैवले खाने, तँलाई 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 लड्छन् र पो त अझ उस्तै उस्तै साँडे साँडे भएर तरुनी खोसा। ल बस क्या बस, मैले केही नि गर्दिनँ, बस बस पारो काट शीतलमा बस है। हेर्नु त यहाँ, हेर्नु त यहाँ दुईवटा साँडे एकै ठाउँमा लड्ला नै नि फेरि। ऐ ऐ ऐ ऐ ऐ मैले केही गर्दिनँ का, मैले केही पनि गर्दिनँ। हेर्नु त डेन्जर छ यो साँडे, 50,000 पर्ने साँडे यही हो साथीहरू। हेर्नु त, ए मुतेको देख्नै हुन्न यसलाई दैवले। 50,000 पर्ने साँडे हेर्नुहोस् त, यस्तो डेन्जर छ, हेर्दै डर लाग्दो है। भरे यस्तो छ स्थिति। चाटेको क्या फाँडो, कुदा फाँडो खाएर बसेछन्। ए के खाछौ तिमीहरूले? के के छ त्यहाँ, के छ त्यहाँ? आया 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 आया।
नचला न नचला न नचला न कान्छा, ल जाऊ त्यहाँदेखि तिमी जाऊ ल। यिनलाई मात्रै समाउँछु मैले, यिनलाई मात्रै। हेर त कस्तो छन्, आवाइ निन लाग्यो नि। ल ल
मेरो खुट्टा
ल यता हेर,
मलाई दिएन। त्यसपछि मलाई
ल यता देख, भर्खर नुहाएको नुहाइ भयो है त तिमीहरू त। यिनी यसले त कति गमफुले छन्, यिनी गमफुले गच्चु गली छन् र गमफुले त ल्याएर
सुशान्तलाई नै पल्टाउँछ होला, सिनियर्सले पल्टाउँछ।
साँडे जति यहाँ जम्मा भएर बसेको देख्न सक्नुहुन्छ। यी हेर्नु त, एउटा ठुलो साँडे यहाँ छ, यतातिर चाहिँ यता नआऊ त केटाकेटी तिमी। एउटा दुईवटा तिनवटा चारवटा पाँच, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, अनि योसित छवटा साँडे देख्न सक्नुहुन्छ, सातवटा। यी ए फेरि अर्को तोरण सिम गयो। यो रहेछ क्या निकै नेप्परा त, हेर्नुहोस् त। ए जेमराज जेमराज ए जेमराज।
त्यसपछि तोरीको क्या यसको ए यो रासनहरू सबै चिज अलिकति महँगो भयो नि, त्यसपछि यसको नि महँगिँदै गयो क्या।
के चर्केपछि अरे दाइ? ए
ल यो त मर्ने भयो।
नत्र त पर्ने थिएन क्या, हामीले पाल्ने बेला त खासै त्यो मूल्य परे जस्तो लाउनु थिएन क्या।
यसको मूल्य बढी गएको धेरै वर्ष भएन,
धेरै वर्ष भएन क्या दाइ, मैले 81 पोहोर हो कि कहिले हामीलाई साँड चाहिएर सोद्धाखेरि धेरै महँगो पर्छ अरे भन्दा त म त दङ परेको के पहिला पहिला त।
धेरै वर्ष भएन यसको मूल्य अलि माथि गएको।
त्यही त नि, अहिले त अब
मैले सुरु गर्दाखेरि यत्रा पाछालाई कति 8,000 9,000।
त्यही त नि। ल बस्नु त नि दाइ, गयौँ।
एउटा पप्पी लडेर जान्।
पप्पीलाई त पर्छ कान्छा, कति हजार पर्छ, लानुहुन्थ्यो के अरे। तैँले दिनदिनै उहाँ कोरोको फारो बनाएर दिन सक्दैनस्, कोरोको फारो चाहिन्छ यिनलाई। हाम्रो पनि थियो पहिला पहिला रोमामा फेरि भेडा बाख्रा पाल्ने चलन थियो त्यतिखेर। हामी त्यही 10 11 12 वर्ष हुने बेलाका थियो हाम्रो पनि। अनि त्यतिखेर लान पर्थ्यो भाइ, त्यति 10 11 वर्ष केटाकेटीलाई उहाँ भेडा हेर्न पठाउने क्या। हाम्रो बा आमाले फेरि छुट्टी भयो भने अब गाउँमा त्यस्तै अब पूजाआजा काम कार्य पर्दाखेरि त आफूले नभ्याउने के अरे, त्यहाँदेखि हामीलाई लहर पठाउने भए त्यो बर्खा त्यो झरीमा घुम ओरेर SIM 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 पानी परेको हुने, त्यहाँदेखि बाख्रालाई भेडा बाख्रालाई एकातिर लगाइदिएर एउटा पाखा लगाइदिएर त्यो घुम ओरेर बस्दाखेरि त त्यो पानी परेकोमा फेरि त्यो घुमले फेरि तातो हुने, अचम्म निन लाउने भए त्यस्तो गरेर झुलेर झुल्दै त्यहाँबाट त्यो बर्खे झरीमा भेडा हेर्दै गर्थ्यौँ क्या साथीहरू हामीले। त्यो घुम भन्ने हुन्छ यिनीहरूको उनबाट बनेको त्यो घुम फेरि यो गर्मीमा शीतल हुने, जाडा फेरि तातो हुने त्यस्तो गुण हुन्छ क्या रे। अनि नेचुरल यिनीहरूको उनबाट बनेको हुने भयो नि त त्यो। त्यो घुम ओरेर घुम लएर जाने, छट्ट केटाकेटी बाटो छोडाउ त हामीलाई। त्यहाँ त घुम लएर जाने, त्यहाँदेखि आउने बेला एकाउन्न बिटा दाउरा सोत्तर घाँस लिएर आउँथ्यौँ भाइ। त्यति बेला अनि त्यस्तो जिम्मेवार थियौँ हामी त भाइ। हेर्ने भेडीगोठ पनि एकदमै नजिकबाट हेर्ने, ठुल्ठुला साँडे रहेछन्, एउटै साँडेलाई 40,000 50,000 पर्दो रहेछ। हामीले पाल्ने बेला खासै मूल्य थिएन, हामीले हाम्रो बाबाले पाल्ने बेला, अहिले त त्यत्रो त्यत्रो पर्दो रहेछ भाइ। हजुरआमाको छ के अरे यहाँ यो, यसलाई बुलाकी भन्छन्, यो पनि बुलाकी चाहिँ हो, डाँठे बुलाकी।
मुलाकी हो,
पहिला त छेर्नु यस्तो लाएर हिँडेको देखेको थिएँ
मुलाकी हो।
अँ अँ
मैले होइन, पछि त बाङ्गो छेर्दैछ भन्दै कराउँदै
ठिक कस्तो हरि यो उकालो कुरकुरे हाड छोडेर यहाँ खुस्सा पारिदिनु पर्छ कहाँ
अँ हजुर, खुसो पारिदिने के मेरो त पैसा मात्र खाएर बाङ्गे छेरिदिएर क्या हजुरआमा सक्नु पिर परेन र बिस्तार पऱ्यो, यी बिस्तारै नि
कहाँ ठिक मन्दिर आडो
यस्तो भयो क्या,
पाते बुलाकी लाउने सपना नि सपनै भयो।
सपनै भयो। हजुरआमाले यी त्यो भिडियो हेरेर त थाहा पाउनु त लाउने भने त्यसै कता हालिस् भनेर। ए यहाँनिर हो कि यसरी छेर्ने, यी यसरी यी
के उतिर छ कि कुरकुरे हाड त?
कुरकुरे हाड मुनि हिममा छिम मासुमा ट्याप्प छेर्ने रहेछ के अरे।
थाहै नपाइकन हिँडेको थिएँ नि। अहिले मेरो त यत्रो जम्मै ठुल्ठुलो पऱ्यो नि।
ए अँ त नि।
खाने भन्छन्
चिया बनाए नानीहरूले। आजको मौसम हेर्नु न, यति जाडो गरेको छैन, यति चिसो गरेको छैन। चिया हजुरआमा चिया खान आउनु, यहाँ चिया ल्याइदिएछन्
आइयो क्या रुबा खलाउ।
रूपालाई हो। आज शनिबारको दिन देउरानीहरूले नुहाइधुवाइ गर्नै पर्यो, शनिबारको दिन नुहाइधुवाइ गर्नु पर्यो, घाम लागेन क्या हजुरआमा।
आज 9 बजे गर्ने त भयो कि नानी, आज नानीलाई धुने भए स्कुल जानेलाई।
अँ कहाँ त्यही त नि, आउनुहोस् चिया खान। सगुन समातिसक्नुभयो।
यस्तो समय छ अब खाना पऱ्यो कम कम।
ल ए आएको बेला यस्तरी तौजी पारेर खान पाइन्छ र पो मामा घर आउनु मन लाग्छ।
ए
त ए यहाँ छ झिन्नो पुरा छन् केटीहरूले, यहाँभित्र कान छ, आलु भुटेर पिरो पिरो बनाएर खान लाग्यो साथीहरू। हामी त अब यति खान्छु र झर्ने म पनि यहीँ बसौँ त भन्थेँ, भोलि फेरि सासु जाने, त्यही भएर झर्न पराउँछ।
के चाहियो?
हजुर आमा,
न बस हो कहाँ आज
एउटा उस चाहियो कान, एउटा
होइन बस्दिनँ हजुरआमा, भोलि होइन, भोलि हजुरको
बिहानै उठेर
दुईटा।
एउटा कान दिनु न,
छोरी जाने, जान पर्छ खानु।
कान खानु मन लाग्यो।
यहाँ त्यहाँ
कान
यहीँ छ त।
यसले मेरा त यो छैन अन्त हेरेको त लौ।
ए जम्मै विचार गर्छ नि त्यसले त के फेरि।
बल्ल है त।
ए खोजेको नि अझ झिन्न, अचम्मै खोजेछ के अरे, कोट्टै कोट्टै।
खोजेको क्या, अचम्मै खोजेको।
त्यति जान्ने मान्छे तलै तलै।